मिति 2081 साल 2 महिना 11 गते चाहिँ राष्ट्रिय अनुसन्धान विभागको चाहिँ विभिन्न पदहरूमा चाहिँ विज्ञापन खुलेको छ। साथीहरू, एकदमै तपाईले चाहिँ यसमा चाहिँ आवेदन दिन सक्नुहुन्छ। तपाईको चाहिँ उमेर पनि एकदमै बढिरहेको छ। कसरी तपाईले चाहिँ एप्लाई गर्ने, तपाईको चाहिँ कति चाहिन्छ शैक्षिक योग्यता, उमेर, त्यसपछि लगायत तपाईको चाहिँ के के योग्यता चाहिन्छ सम्पूर्ण डिटेलमा भन्ने छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सो गाइस, भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, साथीलाई पनि सेयर गरिदिनु होला र च्यानलमा नयाँ साथीहरू हुन्छ भने तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई चाहिँ अल नोट्समा प्रेस गरी हामीसँग जोडिनुहोला भन्दै आजको भिडियो सुरु गर्छु। ल्यासको साथीहरू, यहाँ चाहिँ देख्न सक्नुहुन्छ नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय राष्ट्रिय अनुसन्धान विभाग बफरबाग काठमाडौँ रहेको छ भने त्यसपछि यहाँ चाहिँ दिएको छ नेपाल विशेष सेवाको सहायक सूचक सुरक्षा गार्ड र परिचय पदका लागि दरखास्त आह्वान गरिएको सूचना भनेको छ। प्रथम पटक सूचना प्रकाशित मिति 2081 साल 2 महिना 11 गतेको दिन रहेको छ। त्यसपछि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ लोकसेवा आयोगबाट प्राप्त सहमति बमोजिम यस विभाग एवं अन्तर्गतका कार्यालयहरूमा रिक्त रहेको सहायक सूचक राजपत्र अनङ्कित चतुर्थ श्रेणी सरह सुरक्षा गार्ड राजपत्र अनङ्कित चतुर्थ श्रेणी सरह र परिचर श्रेणीविहीन पदमा नेपाल विशेष सेवा नियमावली 2044 बमोजिम समावेश प्रावधान अनुरूप खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले देहाय न्यूनतम योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट रितपूर्वक दरखास्त आह्वान गरिएको छ। रित नपुगेको म्याद नागी आएको दरखास्त उप कुनै कारवाही गरिने छैन। तोकिएको न्यूनतम योग्यता पुगेका सहायक सूचक पदहरूका लागि विभागको वेबसाइट दिएको छ https://nidept.gov.np मा अनलाइन दरखास्त प्रणालीबाट र सुरक्षा गार्ड एवं परिचर पदका उम्मेदवारहरूको तोकिएको स्थानमा स्वयं उपस्थित भई आवेदन दिनुपर्नेछ। तपाईको चाहिँ सूचकको लागि चाहिँ तपाईले चाहिँ वेबसाइटबाट भर्नुपर्नेछ भने त्यसपछि तपाईको चाहिँ सुरक्षा गार्ड र तपाईको चाहिँ परिचयको लागि चाहिँ स्वयं उपस्थित भएर दरखास्त तपाईँ चाहिँ फारम भर्नुपर्नेछ। अब विज्ञापन नम्बर रहेको छ, त्यसपछि पद तथा श्रेणी, सेवा, माग पद सङ्ख्या कति छ, खुल्लामा आदिवासी जनजाति, त्यसपछि मधेसी, महिला, दलित, पिछडिएको क्षेत्रको भन्ने छु यहाँनिर। अब तपाईको चाहिँ पद तथा श्रेणी रहेको छ। सुरुमा रहेको छ सहायक सूचक। सहायक सूचक तपाईको चाहिँ राजपत्र अनङ्कित चतुर्थ श्रेणी सरह रहेको छ भने अब तपाईको चाहिँ सेवा के हुन्छ त नेपाल विशेष सेवा हुन्छ। अब माग पद सङ्ख्या तपाईको चाहिँ सहायक सूचकमा 234 जना रहेको छ भने टोटल्ली र खुल्लामा तपाईको चाहिँ 128 जना रहेको छ। आदिवासी जनजातिमा 33 जना, मधेसीमा 29 जना, महिला 22 जना, दलित 16 जना, पिछडिएको क्षेत्र 6 जना गरेर 234 रहेको छ भने त्यसपछि 208081 को विज्ञापन नम्बरमा सुरक्षा गार्डको तपाईको चाहिँ पदहरूको लागि चाहिँ राजपत्र अनङ्कित चतुर्थ श्रेणी सरह रहेको छ। नेपाल विशेष सेवा रहेको छ। सेवा माग पद सङ्ख्या तपाईको चाहिँ टोटल 16 जना, खुल्लामा 9 जना, आदिवासी जनजाति 1 जना, मधेसी 2 जना, महिला 2 जना, दलित 1 जना, पिछडिएको 1 जना गरेर टोटल तपाईको चाहिँ सुरक्षा गार्डमा चाहिँ 16 जनाको छ भने त्यसपछि तपाईको चाहिँ 0308081 को तपाईको चाहिँ विज्ञापन नम्बरको पद तपाईको चाहिँ परिचय श्रेणीविहीन पदको लागि चाहिँ तपाईको चाहिँ रहेको छ। अब माग पद सङ्ख्या टोटल चाहिँ 2 जना भने खुल्लामा 1 जना रहेको छ भने मधेसीमा 1 जना रहेको छ टोटल तपाईको चाहिँ। यहाँनिर चाहिँ अब रहेको छ सम्मानित सर्वोच्च अदालतबाट रिक्त रिट नम्बर यहाँ चाहिँ दिएको छ। मिति 2079 10 महिना 24 मा जारी भएको परमादेशको आदेश बमोजिम समावेशी समूहका सम्बन्धमा आवश्यक कानुनी प्रबन्ध मिलाएपछि कायम हुन आउने कुल पदहरूमध्ये समावेशी समूहमा पर्ने पदको अनुपातको हिसाबबाट अब 07980 मा समावेश नगरिएकोबाट वास्तविक रूपमा गुम्न गएका पदहरू समेत समेटी हुन गएको क्षतिको समेत पूर्तिका सम्बन्धमा कानुन व्यवस्था भए बमोजिम गरिनेछ भनेको छ। अब तपाईको चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ यहाँनिर चाहिँ एकमा रहेको छ आवश्यक न्यूनतम योग्यता। अब कति चाहिन्छ त तपाईको चाहिँ आवश्यक न्यूनतम योग्यता रहेको छ। एकमा रहेको छ तपाईको चाहिँ अब कमा चाहिँ सहायक सूचक पदको हकमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा एसएलसी वा एससी वा सोस्र उत्तीर्ण प्राप्त गरेको हुनुपर्ने हुन्छ। तपाईँ चाहिँ एसएलसी वा एसई पढेको छ र तपाईँ पास हुनुहुन्छ भने तपाईलाई चाहिँ तपाईँको चाहिँ शैक्षिक योग्यता यति नै चाहिनेछ। ग्रेडिङ पद्धतिबाट शैक्षिक योग्यतामा हासिल गरेको हकमा चाहिँ जिपिए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त हुनु पर्नेछ। तपाईको चाहिँ टोटल्ली जिपिए को कुरा गर्दाखेरि 2 जिपिए भन्दा चाहिँ माथि भएको हुनुपर्ने हुन्छ एसई एसएलसी कोमा। विदेशी शैक्षिक संस्थाबाट सोसरहको चाहिँ शैक्षिक योग्यता प्राप्त गरेको भए नेपाल सरकारको निकायबाट समकक्षता निर्धारण गरिएको प्रमाणपत्र पनि पेश गर्नुपर्नेछ तपाईँको चाहिँ त्यस्तो छ भने। त्यसपछि खमा रहेको छ अब सुरक्षा गार्डहरूको पदमा चाहिँ तपाईँको चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 8 कक्षा वा सोस्र चाहिँ उत्तीर्ण गरेको चाहिँ हुनुपर्ने हुन्छ, पास भएको हुनुपर्ने हुन्छ। ग्रेडिङ पद्धतिबाट शैक्षिक योग्यता हासिल गरेको हकमा चाहिँ GPA 2 वा सोभन्दा चाहिँ माथिको चाहिँ तपाईँको चाहिँ ग्रेड पोइन्ट चाहिँ प्राप्त गरेको हुनुपर्नेछ भने गमा रहेको छ तपाईँको चाहिँ परिचयको हकमा चाहिँ साधारण लेखपढ गर्न जानेको भए हुनेछ। त्यसपछि तल रहेको छ एकदमै इम्पोर्टेन्ट पनि धेरै साथीहरूको लागि चाहिँ एकदमै रहेको छ, धेरै साथीहरूको लागि चाहिँ उम्मेदवारको उमेरको हद कति चाहिन्छ भने उम्मेदवारको उमेरको हदको कुरा गर्दाखेरि सहायक सूचक र सुरक्षा गार्ड पदका लागि छनौट हुने सालको वैशाख 1 गते महिला र पुरुष दुवैको हकमा चाहिँ 18 वर्ष पुरा भएर तपाईँ चाहिँ 25 वर्ष चाहिँ ननागेको हुनुपर्ने हुन्छ। 18 पुरा भएको र 25 चाहिँ ननागेको सहायक सूचक र सुरक्षा गार्ड पदका लागि चाहिँ भने त्यसपछि ननागेको मिति 2056 1 महिना 1 गतेदेखि 2063 1 महिना 1 गतेसम्म जन्ममिति भएको हुनुपर्नेछ। तपाईँको चाहिँ यो कुराहरू चाहिँ बुझ्नुहोला सहायक सूचक र सुरक्षा गार्डका लागि भने। खमा रहेको छ तपाईँको चाहिँ परिचर पदका लागि चाहिँ 2081 साल वैशाख 1 गते महिला र पुरुष दुवैको हकमा चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको तपाईँ हुनुपर्नेछ भने मिति 2046 1 महिना 1 गतेदेखि मिति 2063 1 महिना 1 गतेसम्म जन्ममिति भएको चाहिँ हुनुपर्नेछ तपाईँको चाहिँ परिचर पदको लागि चाहिँ भने। अब परीक्षाको किसिम तपाईँको चाहिँ कमा अब सहायक सूचकको लागि चाहिँ अब त्यसपछि तपाईँको चाहिँ लिखित हुनेछ, विस्तृत स्वास्थ्य परीक्षण हुनेछ र अन्तर्वार्ता हुनेछ भने सुरक्षा गार्डको लागि चाहिँ तपाईँको चाहिँ पूर्व योग्यता परीक्षा हुनेछ, विस्तृत स्वास्थ्य परीक्षण हुनेछ तपाईँको। त्यसपछि तपाईँको चाहिँ जेनरल इन्टेलिजेन्स टेस्ट भनेको छ, तपाईँको चाहिँ सामान्य इन्टेलिजेन्स टेस्ट हुनेछ भने तपाईँको चाहिँ अन्तर्वार्ता हुनेछ। तपाईँको चाहिँ यति चरण हुन्छ भने परिचरको हकमा चाहिँ पूर्व योग्यता परीक्षा तपाईँको चाहिँ विस्तृत स्वास्थ्य परीक्षण र अन्तर्वार्ता हुनेछ भने अब तपाईँको चाहिँ दरखास्त पेश गर्ने मिति रहेको छ 4 मा तपाईँको चाहिँ अब सहायक सूचक पदका उम्मेदवारहरूको हकमा पहिलो पटक सूचना प्रकाशित भएको मितिले चाहिँ 30 दिनभित्र 2081 3 महिना 8 गतेसम्म र तपाईँको चाहिँ दोब्बर दस्तुर चाहिँ मिति 2081 3 महिना 15 गतेसम्म थप 7 दिन हुनेछ। तपाईँको चाहिँ सुरक्षा गार्ड परिचय पदका उम्मेदवारहरूको हकमा पहिलो पटक सूचना प्रकाशित भएको मितिले 30 दिनभित्र 2081 3 8 गतेसम्म र दोबर दस्तुर बुझाइ मिति 2081 3 महिना 15 गतेसम्म थप दिन 7 हुनेछ तपाईँको लागि भने उक्त अवधि कार्यालय समयभित्र दरखास्त बुझाउनु पर्ने रहेछ। अन्तिम मितिको दिन सार्वजनिक बिदा पर्न गएमा सोभन्दा पछाडि कार्यालय खुले दिनमा दरखास्त पेश गर्न सक्नुहुनेछ भने अर्को रहेको छ 5 मा परीक्षा केन्द्र र स्थान भनेको छ। अब तपाईँको चाहिँ परीक्षा केन्द्र र स्थानको कुरा गर्दाखेरि सहायक सूचक पदका उम्मेदवारहरूले चाहिँ आफूलाई पाएक पर्ने लोकसेवा आयोगको चाहिँ कार्यालयहरू जस्तै धनकुटा, जलेश्वर, हेटौँडा, काठमाडौँ, पोखरा, बुटोल, सुर्खेत, महेन्द्रनगर मध्ये कुनै पनि एक स्थानमा चाहिँ परीक्षा केन्द्र छनौट गर्नुपर्नेछ। जुन नजिक पर्छ, जुन तपाईँलाई सजिलो लाग्छ त्यहाँबाट गर्न सक्नुहुन्छ, जुन मैले भने अगाडि अहिले। त्यसपछि अब आयोगबाट तोकिएको स्थानमा परीक्षा केन्द्रहरू कायम गरी लिखित परीक्षा सञ्चालन हुनेछ। त्यस्तै खमा रहेको छ सुरक्षा र परिचर पदका उम्मेदवारहरूको आफूलाई पाएक पर्ने राष्ट्रिय अनुसन्धान विभागको केन्द्रीय कार्यालय सिंहदरबार काठमाडौँ वा राष्ट्रिय अनुसन्धान प्रदेश कार्यालय धरान, बुटोल, धनगढी मध्ये कुनै पनि स्थानमा चाहिँ स्वयं उपस्थित भई आवेदन दिन सक्नुहुनेछ। यसरी आवेदन दिँदा तपाईँ चाहिँ अनिवार्य रूपमा चाहिँ परीक्षा केन्द्र काठमाडौँमा राख्नुपर्नेछ र राष्ट्रिय अनुसन्धान विभागले तोकेको स्थानमा मात्र सम्पूर्ण चरणहरू परीक्षा हुनेछन् तपाईँको चाहिँ। त्यसै गरी अर्को रहेको छ तपाईँको चाहिँ 6 नम्बरमा सहायक सूचक पदको उम्मेदवारको कुनै पनि एक समूहका लागि रु 300 रुपियाँ चाहिँ तपाईँले चाहिँ मात्र बुझाउनु पर्नेछ। एकभन्दा बढी प्रत्येक समूहका लागि चाहिँ रु 100 100 रुपियाँ मात्रका दरले चाहिँ दरखास्त थप दस्तुर बुझाउनु पर्नेछ। समावेशी समूहतर्फ मात्र आवेदन दिने उम्मेदवारहरूको चाहिँ कम्तीमा 300 रुपियाँ चाहिँ राजस्व बुझाउनु पर्नेछ। तपाईँले परीक्षा दस्तुर तपाईँले चाहिँ अनलाइन प्रणाली इसेवा, तपाईँ चाहिँ कनेक्ट आइपिएस, खल्ती र आइएमपिएस मार्फत बुझाउन सक्नुहुनेछ। त्यस्तै तपाईँको चाहिँ अब सुरक्षा गार्ड पद उम्मेदवारका लागि चाहिँ कुनै पनि समूहका लागि चाहिँ रु 300 रुपियाँ चाहिँ लाग्नेछ भने एकभन्दा बढी समूहका लागि चाहिँ तपाईँको चाहिँ रु 100 का दरले चाहिँ थप दस्तुर लाग्नेछ भने समावेशी समूहतर्फ आवेदन दिने उम्मेदवारले चाहिँ कम्तीमा चाहिँ 300 रुपियाँ चाहिँ टोटल बुझाउनु पर्नेछ राजस्व। त्यसपछि तपाईँको चाहिँ परिचय पदका लागि चाहिँ 200 रुपियाँ चाहिँ लगाउनु पर्ने हुन्छ भने एकभन्दा बढी प्रत्येक समूहका लागि चाहिँ 50 रुपियाँ थप बुझाउनु पर्नेछ भने यदि तपाईँले चाहिँ समावेशीतर्फ हो भने 200 रुपियाँ चाहिँ थप राजस्व बुझाउनु पर्नेछ। अब तपाईँले चाहिँ दरखास्त फारम कसरी भर्ने यो भन्दैछु म यहाँनिर चाहिँ। अब कमा रहेको छ सहायक सूचक पदका लागि चाहिँ विभागको वेबसाइट https://indept.gov.np क्यारियरमा चाहिँ तपाईँले चाहिँ लगइन गरी चाहिँ व्यक्तिगत विवरणका साथै आवश्यक कागजात सहित अनलाइन प्रणालीबाट दरखास्त फारम भर्नुपर्नेछ। दरखास्त फारममा भरिएका विवरणहरू विभागले प्रमाणित गरे पश्चात रोल नम्बर कायम गरिनेछ। सोको जानकारी सम्बन्धित उम्मेदवारको इमेल मार्फत पठाइनेछ र तपाईँ चाहिँ तत्पश्चात अनलाइन प्रणालीबाट आउने आइडी र पासवर्ड लगइन गरी प्रवेशपत्र प्रिन्ट गर्न सकिनेछ।
त्यसपछि अब तपाईँको चाहिँ अब खमा रहेको छ सुरक्षा गार्ड र परिचय पदका लागि चाहिँ तोकिएको स्थानमा उपस्थित भई व्यक्तिगत विवरणका साथै आवश्यक कागजात सहित दरखास्त पेश गर्न सकिनेछ। र तपाईँको चाहिँ 8मा रहेको छ अनलाइन दरखास्त र स्वयं उपस्थित भई फारम भर्दा अनिवार्य रूपमा सङ्कलन गर्नुपर्ने कागजातहरू चाहिँ रहेका छन् भने अब सहायक सूचक पदका लागि चाहिँ अनलाइन आवेदन गर्दा आवश्यक पर्ने कागजातहरू रहेका छन्। तपाईँ चाहिँ हालसालै खिचेको पासपोर्ट साइजको फोटो हुनुपर्ने हुन्छ। नेपाली नागरिकताको प्रमाणपत्रको स्क्यान कपी वा फोटो हुनुपर्नेछ। उम्मेद्वारको दस्तखतको स्क्यान अथवा फोटो भनेको छ। घमा रहेको छ तोकिएको शैक्षिक योग्यता वा सोस र उत्तीर्ण गरेको मार्कसिट, शारीरिक प्रमाणपत्रको PDF file scan वा फोटो हुनुपर्नेछ भने गमा रहेको छ तोकिएको समावेशी समूह अन्तर्गत तपाईँ चाहिँ आदिवासी जनजाति अथवा जुनसुकै तपाईँ पनि समावेशीतर्फ हो भने त्यो पनि तपाईँ चाहिँ सम्बन्धित ठाउँबाट चाहिँ प्रमाणित गरेको कागजात हुनुपर्ने हुन्छ। जुन सम्बन्धित निकायबाट चाहिँ जुन सिफारिस हुन्छ त्यो तपाईँ चाहिँ समावेशी अन्तर्गत तपाईँ चाहिँ दरखास्त दिँदाखेरि त्यहाँको ल्याउनु पर्ने हुन्छ भने पिछडिएको क्षेत्रका लागि चाहिँ अब अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लाका लागि चाहिँ तपाईँ चाहिँ अब जिल्लाबाट नै नागरिकताको प्रमाणपत्र वा प्राप्त गरेको तथा सम्बन्धित गाउँपालिका वा नगरपालिकाबाट दरखास्त बुझाउँदा बखतसम्म सो स्थानमा स्थायी बसोबास भएको भन्ने अन्तिम 3 महिनाभित्र सिफारिस भएको चाहिँ प्रमाणपत्र तपाईँ चाहिँ आफ्नो चाहिँ सम्बन्धित आफ्नो चाहिँ स्थानीय तहबाट चाहिँ तपाईँ चाहिँ सिफारिस हुनुपर्ने हुन्छ। त्यसपछि रहेको छ चमा रहेको छ प्रत्येक प्रमाणपत्रको PDF file scan copy वा फोटो समावेश गर्नुपर्ने र उक्त कागजातको साइजमा बढीमा चाहिँ 300 केबीको चाहिँ हुनुपर्ने हुन्छ। किरमेट वा तपाईँ चाहिँ सच्याएको जस्तो देखिने प्रमाणपत्रलाई चाहिँ मान्यता दिइने छैन। सुरक्षा गार्ड परिचय पदका लागि चाहिँ आवेदन योग्यता भनेको छ तपाईँको चाहिँ अब त्यही हो, हालसालै खिचेको पासपोर्ट साइजको फोटो 4 प्रति, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, तोकिएको शैक्षिक योग्यता वा सोस र उत्तीर्ण गरेको मार्कसिट र चारित्रिक प्रमाणपत्रको जुन सूचक सोसर नै रहेका छन्। तपाईँ चाहिँ अब तलब भत्ता चाहिँ अब राष्ट्रिय अनुसन्धान विभागको नियम र प्रचलित व्यवस्था बमोजिम हुनेछ। परीक्षाको तपाईँको लागि चाहिँ सम्पर्क मिति दोब्बर दस्तुर तिर्ने म्याद सकिएपछि विभागको वेबसाइटमा सूचना प्रकाशित गरी जानकारी गराइनेछ। यिनै कुराहरू रहेका छन् साथीहरू। सो गाइज, आजको भिडियो यति नै साथीहरू। यस्तै म तपाईँलाई चाहिँ अपडेट गराइ नै राख्नेछु साथीहरू भन्दै आजको भिडियो यदि मन पर्यो भने भिडियोलाई लाइक तथा सेयर गरी कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा आउने बेल आइकनलाई अल नोटिसमा प्रेस गरी जोडिरहनुहोला। धन्यवाद, नमस्कार।